रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणको दोस्रो लहर फैलन सक्ने भन्दै सतर्कता अपनाउन कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको अपिल। अस्पतालमा सिकिस्त बिरामीको संख्या बढ्न थालेको भन्दै जनस्वास्थ्यका मापदण्ड कडाइका साथ लागू गर्न विज्ञको सुझाव। संसदीय अङ्कगणितलाई दुरुपयोग गरी सरकार ढाल्न खोजिएको प्रधानमन्त्री ओलीको भनाई। केही दिनभित्र नयाँ सरकार गठन हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा चीनद्वारा अलिबाबामाथि जरिवाना। र सङ्कटालाई आहा रारा गोल्ड कप फुटबलको उपाधि, ललितपुर मेयर्स कप महिला टी20 क्रिकेटको उपाधि एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमणको दोस्रो लहर फैलिन सक्ने भन्दै सतर्कता अपनाउन अपिल गरेको छ। सीसीएमसीको आज बसेको बैठकले पछिल्लो समय कोभिड संक्रमण ग्राफ बढेको र नयाँ भेरिएन्ट समेत देखा परेको भन्दै सतर्कता अपनाउन राष्ट्रिय रूपमा अपिल गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव खगराज बरालले बैठकमा अहिलेको संक्रमणको स्थिति र तयारीबारे छलफल भई आम रूपमा सतर्कता अपनाउन अपिल गर्ने निर्णय भएको बताउनुभयो। यसबाहेक जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीलाई अझ सक्रिय बनाउने निर्णय पनि गरेको छ। सीमानाकाहरूमा सञ्चालनमा आएको हेल्थ डेस्कहरूलाई थप प्रभावकारी बनाउने, एन्टिजेन टेस्टलाई बढाउने, कोभिड संक्रमण भई लक्षण देखा परेका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टिनमा राख्ने निर्णय पनि बैठकले गरेको छ। यसबाहेक कुनै पनि क्षेत्रबाट स्वास्थ्य मापदण्ड पालना नभई अटेरी रूपमा सञ्चालनमा आएको पाइए कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने पनि संयोजक बरालले बताउनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो समय देखिएको नयाँ स्वरूपको कोरोना भाइरस तुलनात्मक रूपमा जोखिमपूर्ण रहेको चिकित्सकले चेतावनी दिइसकेका छन्। अस्पतालमा चिकित्सकहरूले चिकित्सा बिरामीको संख्या बढ्दै गएसँगै मृत्युदर समेत बढ्न सक्ने बताएका छन्। भारतबाट भित्रिनेहरू मध्येमा सिमानामा परीक्षण गर्दा केहीमा संक्रमण भएको पाइएपछि पुनः स्वास्थ्य संकट निम्तिने खतरा बढेको हो।
कोरोना भाइरसको दोस्रो लहरले अवस्था विकराल हुन सक्ने विज्ञहरूको आकलन अनुरूप सरकारी संयन्त्र समेत उत्तिकै चनाखो भइरहेको छ। पछिल्लो समय दैनिक औसतमा 300 बढीमा भाइरस संक्रमणको दर देखिँदै आएको छ। दैनिक संक्रमण पुष्टि हुनेको ग्राफ बढिरहेको छ, तर तालुकदार निकाय भने पुरानै रणनीतिलाई जनतामाझ कार्यान्वयन गर्ने पक्षमा देखिन्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
भेटभाट कम गर्ने, जनस्वास्थ्यका मापदण्डहरू फलो गराउने एउटा मुख्य रणनीति त्यो हो। दोस्रो भनेको उपचार गर्ने स्थानको व्यवस्थापन गर्ने, किनभने धेरै मान्छेहरू सिक हुनेवाला छन् होइन। मुख्य कुरा अक्सिजन हो र अरू चाहिँ आवश्यकता अनुसार, जस्तो कसैलाई एचडियुमा राख्नु पर्ला, कसैलाई आइसियुमा राख्नु पर्ला, कसैलाई साधारण बेडमै राखेर उपचार गर्न सकिएला, त्यो गर्ने हो। अर्को भनेको त्यसका लागि चाहिने टेस्टिङदेखि लिएर उपचारसम्म चाहिने सामानको व्यवस्थापन गर्ने हो। त्यो हामीले प्रोजेक्ट गरेर हामीले त्यो खालले चाहिँ तयारी गरिरहेछौँ।
गत वर्ष सरकारले यही रणनीति अघि बढायो, तर चाहे अनुरूपको प्रभावकारिता देखिएन, बरु सरकारको चर्को आलोचना भयो। संक्रमण बढ्दै जाँदा सरकारकै प्रतिनिधि र बुद्धिजीवी भनिनेहरूको भाइरसका बारेमा गलत सन्देश फैलाउँदा कैयौं मानिस संक्रमणको चपेटामा पर्ने डर बढ्यो। तर यो वर्ष भने सामान्य अवस्था नरहेको चिकित्सकको बुझाइ छ। पछिल्लो समय भारतमा बढ्दो संक्रमण र भारतसँग जोडिएका सीमा नाकाबाट मानिसहरू दिनहुँ खुला रूपमा भित्रिनुले पनि अवस्था थप भयावह हुने देखिएको छ। पछिल्लो समय भारतको नाकासँग जोडिएका जिल्लामा कडाई गरे पनि मानिसहरू लुकीछिपी नेपाल आउने गरेका छन्। कोरोना भाइरसका नयाँ भेरिएन्ट झन संक्रामक रहेकाले सरकारले थप कडाइका साथ रणनीति अपनाउनु पर्ने र समयमै चनाखो नबन्ने हो भने कोरोना भाइरसको दोस्रो लहर धान्न हम्मे हम्मे पर्ने संकेत गर्छन् डाक्टर शेरबहादुर पुन।
एक वर्ष अगाडिको जुन पहिलो लहर जतिको मात्र हामीले प्रयास गर्यौं भने त्यो पुग्ने छैन भन्ने हो। सरकारको तर्फबाट पनि एउटा गर्न त कोसिस गरे हो, तर कतै न कतै अब अलिकति ढिलो अथवा कमजोरी भइरहेको जुन छ, त्यतिसम्म त गरेको थिएँ, त्यति गरे पुग्छ भनेर नसोचौँ। उहाँहरूले पनि अलिकति आक्रामक रूपमा चाहिँ आइसोलेसन क्वारेन्टिनको कुराहरू आउँछ, त्यसपछि पत्ता लगाउने भयो, कन्ट्याक्ट ट्रेसिङ गर्ने भयो, त्यसपछि आइसोलेसन बस्दा कोही बिरामी भयो भने उहाँहरूलाई कसरी अस्पतालसम्म पुर्याउने भन्ने कुराहरू भयो, संस्कार कसरी गर्ने भन्ने, यहाँसम्म चाहिँ उहाँहरूको जुन पहिला योभन्दा अगाडिको प्रयासहरू गरेको थियो त्योभन्दा अझ मेहनत र अझ चुस्त एकदमै चनाको हुनुपर्ने चाहिँ देख्छु।
नेपालमा संक्रमणको दर उच्च हुनुमा छिमेकी देश भारतको प्रभाव बढी देखिन्छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 1,45,384 जनामा संक्रमण पुष्टि भएको देखिन्छ, जुन कोरोना महामारी सुरु भए यताकै सबैभन्दा बढी संक्रमितको संख्या मानिएको छ। अहिले सरकारले 25 जना भन्दा बढीको भेला नगर्न, भिडभाड कम गर्न, मानिसको उपस्थिति बाक्लो हुने स्थानहरूमा सावधानी अपनाउन, मास्क प्रयोग गर्न, हात धुन सुझाएको छ। सिनेमा घर र विद्यालय क्षेत्रलाई बढी जोखिमका रूपमा हेरिएको छ, तर सरकारी अनुरोधको व्यवस्था हुँदा जोखिम बढ्दै गएको कोभिड-19 संक्रमण व्यवस्थापन समितिका खगराज बराल बताउँछन्।
स्वास्थ्य मापदण्ड परिपालना गर भन्दाखेरि यो त आम पब्लिकले पालना गर्दैन हुने भयो। पहिलाको हामीले अलिकति फोर्सफुल्ली गर्न खोजिरहेको थियौँ, तर फोर्सफुल्ली मात्रै होइन, अब एक वर्षभित्र त अवेर आउँदैन भने त यो त गाह्रो कुरो हो कि। अब त हामीले गरेको निर्णय त परिपालन गर्नु पर्यो नि, आफ्नै स्वास्थ्यको लागि गर्नु पर्यो, आफ्नो परिवारलाई गर्नु पर्यो। सबै मान्छे पनि जिम्मेवार छन् होइन, अब राजनीतिक पार्टीहरू पनि जिम्मेवार छन्, सबैले परिपालन गर्नु पर्यो। हाम्रो त एउटै कुरो हो नि, परिपालन गऱ्यो भने चाहिँ समस्या आउँदैन।
नेपालमा पछिल्लो 10 दिन यता कोरोनाका सिकिस्त बिरामीको संख्या बढ्दो छ। यसअघि पनि व्यक्तिले सतर्कता नअपनाउँदा गत कार्तिकमा कोरोना महामारीले भयावह रूप लिएको थियो। विश्व महामारीको रूपमा लिएको कोरोना संक्रमण न्यूनीकरणका लागि व्यक्तिले पनि सहयोग गरे मात्र सरकारले तय गरेको रणनीति कार्यान्वयन गर्न सहज हुनेछ। कोरोना संक्रमण आफैमा भयावह रहेको यसअघि नै पुष्टि भइसकेकाले पनि व्यक्ति आफै सतर्क बन्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
पछिल्लो 24 घण्टामा नेपालमा थप 363 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3532 PCR परीक्षणका क्रममा 337 जनामा र एन्टिजेन परीक्षणका क्रममा 26 जनामा संक्रमण पुष्टि भएको हो। आज थपिएका नयाँ संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,725 पुगेको छ। मुलुकभर 84 जना क्वारेन्टिनमा र 2800 जना आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 151 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल 2,73,886 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3039 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच शनिबारसम्म सबैभन्दा बढी त्रिनगर हेल्थ डेस्क कञ्चनपुरमा 6261 जनामा परीक्षण 300 गर्दा 315 जनामा पोजिटिभ केस भेटिएका छन् भने गड्डाचौकी हेल्थ डेस्क कञ्चनपुरमा 1495 परीक्षणमा 26 पोजिटिभ केस फेला परेको देखिन्छ। तथ्याङ्क अनुसार विभिन्न नाकामा गरिएको 8042 परीक्षणमा 350 एन्टिजेन परीक्षण पोजिटिभ भेटिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय अङ्कगणितलाई दुरुपयोग गरी सरकार ढाल्न खोजिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभा र उद्योग वाणिज्य दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार परिवर्तन हुन्छ कि भन्ने पीर नभएको बताउनुभयो। सरकार परिवर्तनको कुरा गर्न थालिएको भन्दै प्रधानमन्त्री ओलीले यो देश र जनताको हितमा नभएको बताउनुभयो।
नेपाली जनतामा यो सचेतनता आइसकेको छ अब कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू, अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू, संसदीय अङ्कगणितलाई गलत ढङ्गमा, गलत दिशामा, गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू, अस्थिरताका लागि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्, देशहितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्।
सरकार परिवर्तन भइहाले पनि त्यो क्षणिक मात्र हुने भन्दै प्रधानमन्त्री ओलीले त्यसपछि अङ्कगणितलाई तलमाथि पार्ने शकुनीका गोटी पनि फ्याँकिने बताउनुभयो।
मलाई सरकार जान्छ कि भन्ने छैन, सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला, त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछ। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ, केही ठाउँ हुँदैन। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू आफ्नो व्यवसायमा लाग्नुहोस्। वर्तमान सरकार केही महिनालाई फेरि तलमाथि परिहाल्यो भने पनि चिन्ता नगर्नु होला, केही महिनाको कुरा हो, क्षणिक।
देश बनाउने र स्वार्थ सिद्धि गर्ने व्यक्ति पहिचान गर्न सक्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले वास्तविकता र कुनै वस्तुको रंगीन विज्ञापन बीचमा फरक छुट्याउन सकिएन भने देश अलमलमा पर्ने बताउनुभयो। गत एक वर्ष अवधिमा कोभिड-19ले पारेको बाधाले समृद्धि प्राप्तिको गति घटेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले सरकार सन् 2030 अगावै नेपालको विकास लक्ष्य पूरा गर्न प्रयासरत रहेको भन्दै निर्दिष्ट लक्ष्य तोकेरै मात्रै अघि बढेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योग व्यवसायलाई अगाडि बढ्न बाधा पार्ने कानूनी प्रावधान र विलम्बकारी प्रशासनिक प्रक्रियालाई बदल्ने बताउनु भएको छ। महासंघको 55औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशको औद्योगिक विकासका बाधक ऐन, नियम र कानून प्रतिकूल भए तिनलाई समयानुकूल संशोधन र परिमार्जन गरिने प्रतिबद्धता जनाउनुभयो। मुलुकले लामो समयदेखि चुनौतीको रूपमा सामना गर्नु परेको व्यापार घाटाको नियमित वृद्धिमा हाल नियन्त्रण हुँदै गएको उल्लेख गर्दै उहाँले व्यापार घाटा र असन्तुलन घटाउनेतर्फ सरकार गम्भीर रहेको बताउनुभयो। मुलुक आर्थिक विकासका साथै सामाजिक क्षेत्रको विकासका लागि दृढ संकल्पका साथ अघि बढिरहेको भन्दै उहाँले मुलुकमा व्यापारको वातावरण बनेकाले ढुक्क भएर औद्योगिक विकासमा लाग्न उद्यमी व्यवसायीलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले वैदेशिक लगानीका रूपमा ठूलो धनराशि मुलुकमा भित्रियोस् भन्ने उद्देश्यले सरकारले न्यूनतम वैदेशिक लगानीमा सीमा तोकेको स्पष्ट पार्नुभयो।
50,000मा विदेशीलाई ल्याएर इन्भेस्टर भनेर भिसा दिएर यो सबै गरेर इन्भेस्टमेन्ट ल्याऊ, टेक्नोलोजी ल्याऊ, अनि 50,000मा टेक्नोलोजी के ल्याउँछ, इन्भेस्टमेन्ट के ल्याउँछ, इन्भेस्ट केमा गर्छ? 50,000 त आएर 3 दिनमा खर्च गर्नुपर्छ यहाँ, त्यसरी आऊ।
प्राविधिक र वित्तीय सुदृढ उद्योग व्यवसायबाट नै आर्थिक समृद्धिको लक्ष्य हासिल हुने भन्दै प्रधानमन्त्री ओलीले देश विकासको बाटोमा अग्रसर हुन उद्योगी व्यवसायी मात्र नभई हरेक पेसा र व्यवसायका व्यक्ति अघि बढ्नुपर्नेमा जोड दिनुभयो। रोजगारीका अवसर सृजना, उत्पादन र उत्पादकत्व वृद्धिलाई केन्द्रमा राखेर काम गर्न उद्यमी व्यवसायीलाई आह्वान गर्दै उहाँले लगानीकर्तालाई पनि उत्पादकत्व वृद्धिका निम्ति अभिप्रेरित गर्न अनुरोध गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्र नयाँ सरकार गठन हुने दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी कंग्रेसको अगुवाईमा तीन दलको बैठक बसेको एक दिनपछि आज दाहालको यस्तो प्रतिक्रिया आएको हो। नेपाल राष्ट्रिय कर्मचारी संगठनको चौथो केन्द्रीय परिषद बैठकमा अध्यक्ष दाहालले परिस्थिति असहज भए पनि नयाँ सरकार गठन गरेर अगाडि बढ्ने वातावरण बनिरहेको बताउनु भएको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो सरकार गठनका विषयमा माओवादी र जनता समाजवादी पार्टीका नेताहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। सोही विषयलाई दाहालले आजको अभिव्यक्तिमा केही दिनभित्र सरकार गठन हुने दावी गर्नुभएको हो। एमाले र माओवादी केन्द्र बिउताएकोमा पनि दाहालले आपत्ति जनाउनुभयो। उहाँले विचारधारणा मिलेकालाई जबरजस्ती डिभोर्स गरिएकाले पुनर्मिलन गराउन चाहेको उल्लेख गर्नुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान र नियम विपरीत काम गरिरहेको पनि दाहालको भनाइ थियो।
सरकारले नयाँ वर्षदेखि व्यक्तिगत घटना दर्ता अभियान सञ्चालन गर्ने भएको छ। सन् 2024 भित्रमा जन्म दर्ता 70% पुर्याउने र अन्य घटना दर्तामा पनि उल्लेख्य वृद्धि गर्ने प्रतिबद्धता पूरा गर्ने उद्देश्यले सरकारले आगामी वैशाख 1 गतेदेखि अभियानकै रूपमा व्यक्तिगत घटना दर्ता अभियान सुरु गर्न लागेको हो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी वैशाख 1 देखि 16 गतेसम्म मुलुकभर व्यक्तिगत घटनाको दर्ता अभियान सुरु गर्दैछ। जन्म, विवाह, मृत्यु, सम्बन्ध विच्छेद र बसाइसराई सम्बन्धी 5 फरक फरक सामाजिक क्षेत्रका घटना दर्ता सम्बन्धी अभियान सञ्चालन गर्न लागि विभागका महानिर्देशक जितेन्द्र बस्नेतले जानकारी दिनुभयो।
चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासको वन क्षेत्रमा गैंडाको संख्या बढेको छ। चैत 9 गते सुरु भएको गैंडा गणना अन्तर्गत आज घोषणा भएको नतिजा अनुसार चितवन निकुञ्ज र आसपासमा वन क्षेत्रमा कुल 694 गैंडा फेला परेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अण्डनाथ बरालले जानकारी दिनुभयो। यसअघि सन् 2015मा भएको गणनामा सो क्षेत्रमा 605 गैंडा फेला परेका थिए। 6 वर्ष अघिको तुलनामा यो वर्ष 89वटा गैंडा छन्। गैंडा विश्वबाट लोप हुने अवस्थामा पुगेको दुर्लभ वन्यजन्तु हो। सन् 2015को गणनापछि चितवन र आसपासका क्षेत्रमा 161वटा गैंडा मरेका थिए। चितवन निकुञ्ज नेपालमा गैंडाको मुख्य वासस्थल हो।
भक्तपुरमा बिस्किट जात्रा आज सुरु भएको छ। कोरोना संक्रमण हुने खतरा भएको भन्दै औपचारिक पूजामा सीमित गर्ने भनिए पनि सर्वोच्च अदालतको आदेशपछि रथ तानेर नै जात्रा मनाइन लागेको हो। 8 रात 9 दिनसम्म मनाइने भक्तपुरको ऐतिहासिक बिस्किट जात्रा वैशाख 5 गतेसम्म चल्नेछ।
नेपाल पत्रकार महासंघको अध्यक्षमा विपुल पोखरेल निर्वाचित हुनुभएको छ। आज अपराह्न सकिएको मतगणनाबाट पोखरेल नेतृत्वको लोकतान्त्रिक व्यावसायिक श्रमजीवी पत्रकारको संयुक्त प्यानल विजयी बनेको हो। वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट विजयी हुनुभएको छ। महिला उपाध्यक्षमा बाला अधिकारी, समावेशी उपाध्यक्षमा उदय जीएम निर्वाचित हुनुभएको छ। महासचिवमा भने रोशन पुरी विजयी बन्नुभएको छ। सचिव खुल्लामा गोविन्द प्रसाद चौलागाई, महिलामा सिर्जना अर्याल, आदिवासी जनजातितर्फ नारायण सुन्दर किलम्बु, मधेसीतर्फ दिपेन्द्र चौहान, दलिततर्फ हेमकर्ण विक, एसोसिएटमा पवन आचार्य निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा कलेन्द्र सेजुवाल निर्वाचित हुनुभएको छ। यस्तै लेखा समिति संयोजकमा लेखनाथ नेउपाने चयन हुनुभएको छ।
अब केही समाचार संक्षेपमा। बाँकेमा भारतबाट आएका 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेको जमुनाहा स्थित नाकामा चैत्र 11 गतेदेखि हालसम्म गरिएको स्वास्थ्य जाँचमा शंकास्पद 109 जनामा एन्टिजेन परीक्षण गर्दा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
मोरङमा भएका छुट्टा छुट्टै घटनामा 2 जनाको मृत्यु भएको छ। केराबारी गाउँपालिका 8 की 50 वर्षीय कुमारी लिम्बुको ढुङ्गाले थिचेर र स्काभेटरको बकेटले चोट लागेर घाइते भएकी ताप्लेजुङको 26 वर्षीय दीपक तामाङको उपचारका क्रममा कोशी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ।
पाँचथरको फालेलुङ गाउँपालिका 4-3 सिमानामा चौथो चौरी महोत्सव आयोजना हुने भएको छ।
आफ्नै बुबाको हत्या आरोपी छोरालाई सिन्धुली प्रहरीले पक्राउ गरेको छ। कमलामाई नगरपालिका 1 गुराँसेका 21 वर्षीय प्रकाश हायुलाई आफ्नै बाबुको हत्या आरोपमा पक्राउ गरेको सिन्धुली प्रहरीका डीएसपी मनोज कुमार लामाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो।
सुनसरी डायरीमा अर्जुन सुवेदीको नमस्कार। कोरोना भाइरस संक्रमणको जोखिम पुनः बढ्दै गएपछि सरकारले जारी गरेको जनस्वास्थ्य मापदण्ड सुनसरी जिल्लामा अनिवार्य रूपमा लागू गर्ने निर्णय गरिएको छ। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको अध्यक्षतामा बसेको डीसीसीएमसी को बैठकले यस्तो निर्णय गरेको हो। सर्वसाधारणमा चेतनाको अभावले स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ भइरहेको ठहर गर्दै बैठकले मापदण्ड अनिवार्य लागू गर्ने निर्णय गरेको हो। बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, बाहिर निस्कन परे मास्क अनिवार्य प्रयोग गर्न, सामाजिक दूरी कायम गर्ने र भीडभाड जन्य कार्य रोक लगाउने निर्णय गरेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षले जंगली हात्तीको आतंक बढेसँगै पर्यटक र सर्वसाधारणलाई प्रवेशमा रोक लगाएको छ। आरक्षमा जंगली हात्तीको गतिविधि बढेसँगै आगामी वैशाख 7 गतेसम्म कोशी टप्पु वन्यजन्तु आरक्षमा पर्यटक तथा सर्वसाधारणलाई प्रवेशमा रोक लगाएको हो। आरक्षमा मकुना सहित 14 वटाको संख्यामा रहेका जंगली हात्तीको समूहको गतिविधि बढेपछि जोखिम देखिएकाले पर्यटक तथा सर्वसाधारणलाई प्रवेशमा रोक गरिएको आरक्षका प्रमुख संरक्षण अधिकृत अशोक रामले बताउनुभयो। आरक्षभित्र 14वटा जंगली हात्तीको झुण्ड देखिएकाले हात्तीको गतिविधि उप निगरानी थालिएको आरक्षले जनाएको छ। इटरी उपमहानगरमा चालु आर्थिक वर्षका बहुवर्षीय योजना निर्माण सुरु गरिएको छ। इटरी 7 नम्बर वडाबाट बहुवर्षीय योजना निर्माणको उपमहानगरका प्रमुख द्वारिकालाल चौधरीले शुभारम्भ गर्नुभयो। इटरी 7 को रामजानकी मन्दिरदेखि नहरसम्म मलङ्गवा मार्ग, मलेची मार्ग, शुभलक्ष्मी मार्ग, सिसौना मार्ग जोड्ने बहुवर्षीय सडक योजनाको प्रमुख चौधरीले शिलान्यास गर्नुभयो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख चौधरीले पुल, कलभर्ट निर्माण र सडक कालोपत्रे गरिने यो योजना चालु आर्थिक वर्षका बहुवर्षीय योजना मध्येकै सबैभन्दा ठूलो रहेको जानकारी दिनुभयो। प्रदेश 1ले तेस्रो मनमोहन अन्तर्राष्ट्रिय गोल्ड कप डोरीटान आउटडोर प्रतियोगिताको उपाधि जितेको छ। सुनसरीको दुहबीमा शुक्रबार सम्पन्न प्रतियोगिताको फाइनलमा प्रदेश 1ले भारत पटनामाथि लगातार 2 सेटको जित निकाल्दै उपाधि जितेको हो। उपाधिसँगै प्रदेश 1ले 1 लाख रुपियाँ हात पारेको छ। उपविजेता पटनाले 50,000 रुपियाँमा चित्त बुझाएको छ। सुनसरी डायरी आजलाई यति नै। अर्जुन सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार।
सुनसरी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासंघले आगामी 10 वर्षभित्र मुलुकको अर्थतन्त्र 1 खर्ब डलरको पुर्याउने लक्ष्य सहितको राष्ट्रिय आर्थिक रूपान्तरण 2030 भिजन पेपर सार्वजनिक गरेको छ। महासंघको 55औं वार्षिक साधारण सभाको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सो भिजन पेपर सार्वजनिक गर्नुभयो। राष्ट्रिय आर्थिक रूपान्तरण नाम दिइएको सो मार्गचित्रमा मुलुकको अर्थतन्त्र दोहोरो अङ्कले वृद्धि गर्दै आगामी 10 वर्षभित्र 100 अर्ब डलर पुर्याउने र दिगो उच्च आर्थिक वृद्धि मार्फत अतिरिक्त 22 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। ती लक्ष्य पूरा गर्ने बलियो आधार र सुझाव समेत मार्गचित्र मार्फत दिइने महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले ई कमर्स क्षेत्रको शक्तिशाली कम्पनी अलिबाबामाथि एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा 2 अर्ब 75 करोड अमेरिकी डलर करिब 3 खर्ब नेपाली रुपैयाँ जरिवाना गरेको छ। यो रकम चीनमा कुनै पनि कम्पनीमाथि भएको आजसम्मकै सबैभन्दा ठूलो जरिवाना हो। यसअघि सन् 2015मा अमेरिकी चिप निर्माता कम्पनी क्वालकमले 97 करोड 50 लाख डलर जरिवाना तिरेको थियो। क्वालकममाथि चीनमा प्रतिस्पर्धा रोक्ने कार्यमा अवरोध पुर्याएको आरोप लागेको थियो। बेलायती समाचार संस्था रोइटर्सका अनुसार अलिबाबाले सन् 2019मा गरेको आमदानीको करिब 4% जरिवानामा बुझाएको हो।
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले विश्वका धनी र गरिब देशबीच कोरोना भाइरस विरुद्धको खोप वितरणमा भइरहेको असमानताको कडा आलोचना गरेको छ। डब्ल्युएचओका प्रमुख टेड्रोस अधानोम गेब्रियससले विश्वव्यापी खोपको वितरणमा आश्चर्यजनक असन्तुलन रहेको बताउनुभयो, जसका कारण अप्रिल 10 अर्थात् आजसम्म विश्वका सबै देशमा खोप अभियान सुरु गर्ने लक्ष्य पूरा नभएको उहाँको भनाइ छ। डब्ल्युएचओले लगातार कोरोना भाइरस विरुद्धको खोपको समतामूलक वितरणका लागि आवाज उठाउँदै आएको छ। डब्ल्युएचओले खोपको समान वितरणका लागि कोभ्याक्स अभियान समेत सुरु गरेको छ। सो अभियान अन्तर्गत हालसम्म विश्वका झण्डै 100 देशमा 3 करोड 80 लाख मात्रा खोप वितरण गरिएको छ। कोभ्याक्स अन्तर्गत 192 देशमा खोपको 2 अर्ब मात्रा वितरण गर्ने लक्ष्य लिइएको छ।
अब खेल प्रसंग। 19औं संस्करणको आहाडारा गोल्ड कप फुटबलको उपाधि संकटा क्लबले जितेको छ। पोखरामा आज भएको फाइनल खेलमा पाहुना टोली अफ्रिकन रुट्स एसोसिएसनलाई ट्राइब्रेकरमा 4-2 गोल अन्तरमा पराजित गर्दै संकटाले पहिलो पटक उपाधि उचालेको हो। प्रतियोगिताको उपाधि विजेता संकटाले 10,01,000 र उपविजेता टोली अफ्रिकन रोड्सले 5,01,000 रुपियाँ हात पारेको छ।
ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधि विभागीय एपीएफले जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले उपाधि उचालेको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजना तथा ललितपुर महानगरपालिकाको सहयोगमा भएको प्रतियोगिताको उपाधि विजेता एपीएफले 3 लाख रुपियाँ प्राप्त गर्दा उपविजेता सुदूरपश्चिम प्रदेशले 1,50,000 रुपियाँमा चित्त बुझाएको हो।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।